नाम बेचे।
यहाँ जेनजी कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। जेनजी यो देशमा नभएको भए भ्रष्ट सरकारलाई उफार्न निकै धौधौ नै परेको थियो। तालीले स्वागत गरौँ। अनि बालेन शाह ज्यू आउने बित्तिकै र रवि राई आउने बित्तिकै म तपाईँहरूलाई आफै हिन्ट्स दिन्छु, त्यतिखेर तपाईँहरूले होर्डिङ गर्नुहोला। अहिले स्वागत मन्तव्य दिनको लागि यस कार्यक्रमका संयोजक श्री चन्द्र राईज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ, चन्द्र राईज्यू।
जय गान्धी। उपस्थित सम्पूर्ण मित्रहरू, आवाज पुगेन। एक परिवर्तनको आवाज, जय गान्धी। फेरि यो आवाज 753 पालिका, 77 जिल्ला, 165 निर्वाचन क्षेत्र र संसारभरिले सुन्ने गरी फेरि एकदा आवाज।
सपना बेच्यो बजारमा, आज सपना नक्सामै हरायो, खोज्दै हिँड्यो अँध्यारोमा। झापा मेहनती जनता अब सहँदैन झुट, काम गर्ने चाहियो नेता होइन भाषणको फुल। होइन बालेन चाहियो गफ मात्र गर्ने नेता होइन, काम गर्ने चाहियो, झुटा बाचा होइन। अब नाति देखिनु पर्यो झापा पञ्चले भन्छ आज घन्टी बज्नु पर्यो। होइन बालेन चाहियो गफ मात्र गर्ने नेता होइन, काम गर्ने चाहियो, झुटा बाचा होइन। अब नाति देखिनु पर्यो झापा पञ्चले भन्छ आज घन्टी बज्नु पर्यो। हातमा योजना, दिमागमा भिजना, छातीमा साहस, डराउँदैन माफियासँग, यही हो असली खासियत। कामले बोल्ने मान्छे चाहियो, फेसबुक स्ट्याटस होइन, जनताको करको पैसा पार्टीको झोलामा होइन। फोहोरबाट सहर चम्क्यो, नियम आयो सडकमा, अब देशभरि चाहियो त्यही हिम्मतको कदम। झापा पञ्चबाट सुरुवात, लहर जान्छ देशभर, पुरानो राजनीति थाल्न अब तयार छ जनशक्तिहरू। नजान पार्टी र झुटो परिचय, काम गर्ने मान्छेलाई मात्रै अब दिन्छौ सहयोग। डरको राजनीति अब हुन्छ समाप्त, घन्टी बज्यो भने सुरु हुन्छ नयाँ अध्याय। होइन बालेन चाहियो गफ मात्र गर्ने नेता होइन, काम गर्ने चाहियो, फाल्तु आयो निर्णय आजै गरौँ, झापा पञ्चबाट घन्टी बजाऊ। होइन बालेन चाहियो गफ मात्र।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी यहाँ जेनजी कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। जेनजी यो देशमा नभएको भए भ्रष्ट सरकारलाई उफार्न निकै धौधौ नै परेको थियो। आजको परिवर्तनको कसैलाई श्रेय जान्छ भने जेनजीलाई, युवाहरूलाई नै जान्छ। जेनजी आन्दोलन हुँदाखेरि जेनजी युवाहरूको अग्रसर अग्र भूमिका निर्वाह गर्ने श्री पुरुषोत्तम यादवज्यू पनि हामीसँग हुनुहुन्छ। कृपया एक जोरदार तालीले पुरुषोत्तम यादवज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी पुरुषोत्तम यादवसँगै जेनजी आन्दोलनमा होमिने, भ्रष्टाचार विरुद्ध बोल्ने, जेनजीहरूको सकारात्मक ऊर्जालाई देश परिवर्तनको लागि आफ्नो अमूल्य योगदान दिने एकजना विराटनगरबाट युवा हुनुहुन्छ। उहाँको नाम हो आयुष मानन्धर। उहाँ समानुपातिक तर्फबाट जेनजी तर्फका उम्मेदवार हुनुहुन्छ। एक जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी इटहरीबाट समानुपातिक उम्मेदवार, जेनजी उम्मेदवार सृष्टि भट्टराईलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु।
दर्शकबिनहरू, अहिले हामी इटहरीको बाहिरी प्राङ्गणमा छौँ। दर्शकबिनहरू, अहिले यहाँ उद्घोष भइरहेको छ र अहिले अब बालेन शाह आउने लगभग नेरा भइसकेको छ।
त्यसै गरी
हामी
हामीसँग एकजना डाक्टर उम्मेदवार हुनुहुन्छ। उहाँ चिकित्सक हुनुहुन्छ। बिमारीको इलाज गर्दा गर्दै अब देशको इलाज गरेर रोगहरूलाई निको पारेर देशलाई निरोगी बनाउन आउनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर ओजस्वी शेरचन। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी हामीसँग समानुपातिक तर्फका उम्मेदवार हुनुहुन्छ प्रेमलाल चौधरीज्यू। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। तालीको कमी भयो। अब अरू अतिथिहरू आउँदै गर्नुहुन्छ, आसन ग्रहणको क्रम चालु नै रहनेछ। अब पालो रहेको छ राष्ट्रिय गानको। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि राष्ट्रिय गान एकदमै अपरिहार्य हो।
कृपया उहाँलाई एक जोरदार तालीले स्वागत गरौँ। अनि बालेन शाह ज्यू आउने बित्तिकै र रवि राई आउने बित्तिकै म तपाईँहरूलाई आफै हिन्ट्स दिन्छु, त्यतिखेर तपाईँहरूले होटिङ गर्नुहोला। अहिले स्वागत मन्तव्य दिनको लागि यस कार्यक्रमका संयोजक श्री चन्द्र राईज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
मेरो चाहिँ भुँडी ठुलो छ साथी, नठेल्नु।
एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ, चन्द्र राईज्यू।
जय घण्टी। उपस्थित सम्पूर्ण मित्रहरू, आवाज पुगेन, एकपल्ट परिवर्तनको आवाज। जय घण्टी। फेरि यो आवाज 753 पालिका 77 जिल्ला 165 निर्वाचन क्षेत्र र संसारभरिले सुन्ने गरी फेरि एकदा आवाज दिनुहोला। जय घण्टी। आदरणीय सम्पूर्ण यस कार्यक्रममा उपस्थित जनाउनुहुने, हाम्रो निम्तालाई स्वीकारेर आउनुहुने हाम्रा विशिष्ट अतिथिज्यूहरू आउने क्रम जारी रहेको म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म जानकारी गराउँदैछु। हामीसँग कार्यक्रम स्थल नजिकै हाम्रो विशिष्ट अतिथिहरू आइसक्नु भएको तपाईँहरूलाई जानकारी गराउँछु। तसर्थ एकपल्ट फेरि उहाँको स्वागतको लागि जय घण्टी। आदरणीय सम्पूर्ण यस कार्यक्रममा यस मौसमी प्रतिकूलका बावजुद हामीले जुन निर्धारित समय भन्दा केही ढिलो हुन गएको छ हाम्रो प्राविधिक कारणवश, र पनि धैर्यतापूर्वक परिवर्तनको निम्ति जुन उत्साह साथ तपाईँहरू रहिरहनुहुने सम्पूर्णमा आज यस कार्यक्रममा पार्टीको तर्फबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू उपस्थित आजको यस कार्यक्रममा कोशी प्रदेशबाट हाम्रो निम्तालाई स्वीकारेर पाल्नुहुने सङ्घीय निर्वाचनका सम्पूर्ण उम्मेद्वारज्यूहरू, साथै पार्टीका समानुपातिक उम्मेद्वारहरू, पार्टीका विभिन्न तह तब्काबाट आज यस कार्यक्रममा सहभागी जनाउने सम्पूर्ण साथीहरू, घण्टी मित्र साथीहरू र यस परिवर्तनको उद्घोष यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस ऐतिहासिक घडीमा यो प्रादेशिक उद्घोष सभा सम्पन्न पार्नको निम्ति सर्वप्रथम यस आयोजक समितिको म संयोजक, यो यत्रो कार्यक्रम संयोजक एकजनाले कसरी सफल हुन्थ्यो र यसको पछाडि दिन रात अहोरात्र परिवर्तनको निम्ति यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर मलाई सहयोग गर्नुहुने प्रत्यक्ष रूपमा समिति बनाएर केही साथीहरू रहेर काम गर्नुभएको छ भने अप्रत्यक्ष रूपमा पार्टीका साथीहरू र शुभचिन्तकहरूले सहयोग गर्नुभएको छ। र यो कार्यक्रममा मैले विशेष गरेर यी सहयोगी हात र सहयोगी साथीहरूलाई मैले नाम लिन भने ठुलो अन्याय हुनेछ। उहाँहरूको उत्साहको निम्ति उहाँहरूको सहयोग। त्यसै गरी सांस्कृतिक समन्वय समिति छ, उहाँको नाम रहेको छ देविका भण्डारी, राधिका थापा, सङ्गम अधिकारी। त्यसै गरी यस कार्यक्रममा सुरक्षाको निम्ति व्यवस्थापनको निम्ति सुरक्षा सुपरिवेक्षण तथा भिड नियन्त्रण ऱ्यापिड एक्सन समिति छ, जसको संयोजन गर्नुभएको छ र्यापका जिल्ला संयोजक भूपाल सञ्जेल। त्यसै गरी रहन्छ प्रमोद मेहता, त्यसै गरी टिकाराज राई। यो सम्पूर्ण समितिलाई फेरि एकपल्ट तालीले उत्साह जगाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई हतार भइसकेको छ र औपचारिकताको निम्ति पनि आयोजकको नाताले सानो स्वागत मन्तव्य गर्नुपर्ने भएकोले म केही कुरा राख्न गइरहेको छु।
गर्नुपर्ने समस्याहरू पनि यिनै छन्। अब मोरङ क्षेत्र नम्बर 6 ले निर्णय गर्ने समय आएको छ। मोरङ क्षेत्र नम्बर 6 ले मूल्याङ्कन गर्ने समय आएको छ। विरासतको राजनीतिको आडमा मोरङ क्षेत्र नम्बर 6 ले यतिका वर्ष के पायो? मोरङ क्षेत्र नम्बर 6 ले विरासतको राजनीतिको आडमा यतिका वर्ष के पायो, के गुमायो भनेर मूल्याङ्कन गर्ने समय आएको छ। अबको राजनीति भनेको प्रतिशोधको राजनीति होइन, प्रतिस्पर्धाको राजनीति हुन आवश्यक छ। जो मान्छेमा, जो नेतामा इमान छ, सत्यता छ, केही गर्छु भने हुटहुटी छ, नैतिकता छ, त्यस्तो व्यक्तिहरूले राजनीतिमा अब स्पेस पाउनुपर्छ। नाम बेचेर।
नडराउ रवि दाई, नडराउ रवि दाई। जय घन्टी, जय घन्टी, जय घन्टी, जय देश, जय देश, जय नेपाल, जय नेपाल, जय नेपाल।
रगतमा पनि त्यही वीर गोर्खालीको रगत दौडिएको छ। त्यसै भएर म टेलिभिजनको जागिर छोडेर समाचार मात्र लेखेर अब देश बन्दैन। अब देश बनाउनको लागि सेवक हौ। हामीलाई थाक्ने छुट छैन, हामीलाई हार्ने छुट छैन। अब यो देशमा आमूल परिवर्तन ल्याउनु छ, जनताको शासन ल्याउनु छ। सार्वभौम नागरिक हामी संविधानमा लिपिबद्ध हुने होइन, अब शासन व्यवस्थामा लिपिबद्ध हुने हो। हामी जनताको सेवक भएर अब काम गर्ने हो। यो देशमा किसानको समस्या मेचीदेखि महाकाली सबैतिर छ, सुकुम्बासीको समस्या सबैतिर छ, युवाहरू बेरोजगारी भएको अवस्था छ। घरमा बा आमा श्रीमतीलाई छोडेर सबै विदेशी भूमिमा विदेश बस्न बाध्य छन्। विदेश बस्न मात्र होइन, बाकसमा फर्किन बाध्य छन्। अब युवाहरूको सपनाको देश निर्माण गर्नुपर्नेछ। त्यसका लागि हामी सबै 165वटै निर्वाचन क्षेत्रमा हामी सबैले जिताउनु पर्नेछ। मोरङ 4को भूमि भनेको मूलत आदिवासीहरूको भूमि हो, गरिब मजदुर किसानको भूमि हो। हामी सबैले यसपटक परिवर्तन ल्याउनु पर्नेछ। अब परिवर्तनको बिगुल देशले फुक्नुपर्ने अवस्था छ। हामी भुइँ मान्छेको आवाज बोक्न आएका हौँ, हामी गरिब मजदुरको आवाज बोल्न आएका हौँ, हामी किसानको समस्याको समाधान गर्न आएका हौँ। यो देशमा विधिको शासन संस्थागत गर्न आएका हौँ। अब हामी सबैले जेनजीको मर्म र भावना अनुसारको देश बनाउनु पर्नेछ। जेनजीले गरेको बलिदानी, जेनजीले गरेको त्याग, जेनजीले गरेको योगदान कै उपज हो आज हामी सबै यहाँ उपस्थित भएका छौँ। अब हामी सबैले सबै अट्ने देश बनाउनु पर्नेछ। मोरङ 4 पनि यो क्षेत्र, मोरङ 4 पनि अब सचेत हुनुपर्नेछ। अब गरिब, मजदुर, किसान, आदिवासी, मधेसी, महिला, मुस्लिम, दलित सबै भुइँ मान्छे अब परिवर्तन गर्नुपर्नेछ यो देशलाई। हामी आयौँ लड्न र भिड्नको लागि आएको हो, सुसंस्कृत शासन व्यवस्था लागू गर्नको लागि आएको हो। अब हामी यो देशमा जनतामुखी शासन र सेवामुखी।